शिक्षा अब केवल किताबको पानाभित्र मात्र अटाउँदैन। गुगल र युट्युब बिनाको पढाइ यहाँ सुहाउँदैन। फेसबुक र ट्विटर यहाँ सूचनाका खानी हुन्, बुझ्न सके वरदान नत्र समयका हानि हुन्। आदरणीय यस विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, अन्य शिक्षक शिक्षिकाज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरू सबैलाई मेरो नम्र नमस्कार। म कक्षा 10मा अध्ययनरत छात्र विश्वास बिष्ट आजको यस बिहानको प्रार्थना समयमा शिक्षा क्षेत्रमा सामाजिक सञ्जालको प्रयोग र प्रभाव भन्ने शीर्षकमा आफ्नो वक्तृता प्रस्तुत गर्न गइरहेको छु। कृपया सबैले ध्यान दिएर सुनिदिनु होला। सर्वप्रथम त म शिक्षा भनेको के हो र सामाजिक सञ्जाल भनेको के हो भनेर स्पष्टसँग प्रश्न गर्न चाहन्छु। शिक्षा भनेको मानिसलाई अन्धकारबाट उज्यालोतर्फ डोराउने ज्योति हो भने सामाजिक सञ्जाल भनेको त्यो ज्योतिलाई विश्वव्यापी बनाउने हावा हो। जसरी हावाले आगोलाई फैलाउँछ, त्यसरी नै सामाजिक सञ्जालले शिक्षालाई एउटा कक्षा कोठाको साँघुरो घेराबाट निकालेर विश्वको खुला आकाशमा पुर्याइदिएको छ। आजको यो संसार सूचना र प्रविधिले चलेको संसार हो। यो आधुनिक युगमा शिक्षा केवल किताबको पानामा मात्र सीमित छैन। आज शिक्षा इन्टरनेट र सामाजिक सञ्जाल मार्फत हाम्रो हातमा भएको मोबाइल र कम्प्युटरसम्म आइपुगेको छ। हिजोका दिनहरूमा हामीले शिक्षा खोज्न विद्यालय तथा पुस्तकालय जानु पर्थ्यो भने तर आजका दिनहरूमा शिक्षा आफै हामीलाई खोज्न हाम्रो हातमा भएको मोबाइलको स्क्रिनसम्म आइपुगेको छ। जस्तै आज फेसबुक, युट्युब, टिकटक, टेलिग्राम जस्ता सामाजिक सञ्जालहरू शिक्षण सिकाइ प्रक्रियामा व्यापक रूपमा प्रयोग भइरहेका छन्। यी सामाजिक सञ्जालहरूले शिक्षाको क्षेत्रमा ठुलो नै योगदान पुर्याएका छन्। जस्तै अहिलेका दिनहरूमा धेरै विद्यालय र कलेजहरूले Zoom, Facebook, YouTube, Google Class जस्ता सामाजिक सञ्जालको प्रयोग गरी अनलाइन कक्षा सञ्चालन गर्छन्। विद्यार्थीहरूले घरमा बसेर नै कक्षा लिन सक्छन्। सामाजिक सञ्जालकै प्रयोग गरी विद्यार्थीहरूले गृह कार्य गर्ने तथा अन्य शिक्षण सिकाइका लागि पनि थप ज्ञान लिन सक्छन्। महँगा ट्युसन धाउन नसक्ने विद्यार्थीहरूले पनि अब घरमै बसेर गुगल, युट्युब जस्ता सामाजिक सञ्जालहरूको प्रयोग गरी विश्व उत्कृष्ट शिक्षाका भिडियोहरू पटक पटक हेरेर सिक्न सक्छन्। हिजोका दिनहरूमा विद्यार्थीले आफूले नबुझेका प्रश्नहरूलाई शिक्षकसँग सोध्न अर्को दिन कुर्नु पर्थ्यो भने तर आजका दिनहरूमा विद्यार्थीहरूले सामाजिक सञ्जालको प्रयोग गरी शिक्षकसँग तुरन्त सम्पर्क गर्न सक्छन्। सामाजिक सञ्जालको प्रयोग गरी विद्यार्थीहरूले नोट्सहरू आदान प्रदान गर्न सक्छ। विश्वमा कुन कुना अथवा कुन ठाउँमा के भइरहेको छ भनेर सजिलै जानकारीहरू प्राप्त गर्न सक्छ। विशेष गरी सामाजिक सञ्जालको प्रयोग कोभिड-19 जस्तो कठिन समयमा पनि शिक्षा प्रणालीलाई निरन्तरता दिन प्रयोग गरिएको छ भने यसले गर्दा दूरदराजका विद्यार्थीहरूले पनि शिक्षाको मूलधारमा पुग्ने अवसर प्राप्त गरेका छन्। यसरी हेर्दा सामाजिक सञ्जाल शिक्षाको वैकल्पिक कक्षा कोठा बनेको छ। सामाजिक सञ्जालले सिकाइ प्रक्रियालाई छिटो, सरल र प्रभावकारी बनाएको छ। विश्वका चर्चित प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि के भनेका थिए भने, मैले मेरा विद्यार्थीहरूलाई कहिले पनि सिकाउने प्रयास गरिनँ, बरु मैले यस्तो वातावरण सिर्जना गरिदिएँ जहाँ उनीहरूले आफै सिक्न सकुन्। आज सामाजिक सञ्जालले पनि सिक्न सक्ने यस्तै स्वतन्त्र वातावरणको सिर्जना गरेको छ। यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका तथा विद्यार्थीहरू, यो सामाजिक सञ्जाल भनेको न त पूर्ण रूपले राम्रो हो, न त पूर्ण रूपले नराम्रो हो। यसको प्रभाव हामीले गरेको प्रयोगमा निर्भर गर्छ। अब म शिक्षाको क्षेत्रमा सामाजिक सञ्जालले पारेका प्रभावमध्ये सकारात्मक प्रभावतर्फ जान चाहन्छु। सामाजिक सञ्जालले शिक्षालाई पहुँचयोग्य बनाएको छ। दूरदराजका विद्यार्थीले पनि सहरी शिक्षा पाउने अवसर प्राप्त गरेका छन्। सामाजिक सञ्जालले गर्दा विद्यार्थीमा आत्मअध्ययन र खोजी गर्ने बानीको विकास भएको छ। यसले गर्दा शिक्षक र विद्यार्थीबिच छिटो र प्रभावकारी सञ्चार सम्भव भएको छ। सामाजिक सञ्जालले कठिन विषयवस्तुलाई पनि सजिलै तरिकाले बुझ्न सक्ने वातावरणको सिर्जना गरेको छ। हेर्ने हो भने विक्रम सम्वत 2072 सालको एसईई परीक्षामा जिपिए 4 ल्याउने विद्यार्थीको सङ्ख्या 2 जना मात्र थिए भने तर यो विक्रम सम्वत 2081 सालको परीक्षामा जिपिए 4 ल्याउने विद्यार्थीको सङ्ख्या 1000 भन्दा बढिरहेको छ। यो सबै हुनुको कारण सामाजिक सञ्जालको मुख्य भूमिका छ भनेर म विश्वस्तका साथ भन्न सक्छु। यसरी सामाजिक सञ्जालले शिक्षालाई केवल परीक्षा केन्द्रित होइन, ज्ञान केन्द्रित बनाएको छ। तर जहाँ फाइदा हुन्छ त्यहाँ बेफाइदा पनि हुन्छ। चन्द्रमा जति चम्किलो भयो भने त्यसमा दाग त हुन्छ नै। त्यस्तै सामाजिक सञ्जालका जति सकारात्मक प्रभावहरू भए पनि यसका नकारात्मक प्रभाव पनि धेरै नै छन्। सामाजिक सञ्जालको दुरुपयोग गर्यो भने विद्यार्थीहरूको यसले पढाइमा असर गर्न सक्छ। सामाजिक सञ्जालमा अरूको बनावटी जीवन देखेर आफूले असल ठान्ने बानीले गर्दा विद्यार्थीहरूको आत्मविश्वास टुटेको छ। यसका कारणले मानिसमा तनाव, निराशा र लत लाग्ने समस्याहरू बढ्दै गएका छन्। सामाजिक सञ्जालको धेरै प्रयोग गर्यो भने यसले हाम्रो स्मरण शक्ति घट्ने र आँखाको दृष्टि शक्तिमा पनि ह्रास आउन सक्छ। यसरी सामाजिक सञ्जालका यस्ता नकारात्मक प्रभाव पनि धेरै नै छन्। अब यहाँ एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ भने के उठ्छ भने के यी सबै कुराहरूको दोषी सामाजिक सञ्जाल हो त?
उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका तथा विद्यार्थीहरू, यी सबै कुराहरूको दोषी सामाजिक सञ्जाल होइन, दोषी भनेको हाम्रो गलत र असन्तुलित प्रयोग हो। जस्तै मानौँ यदि चक्कु भान्सामा प्रयोग गरेमा यसले खाना पकाउँछ, तर यो गलत हातमा पऱ्यो भने यो घातक हुन्छ। ठ्याक्कै सामाजिक सञ्जाल पनि यस्तै हो। सही तरिकाले प्रयोग गर्यो भने वरदान जस्तै हुन्छ भने गलत तरिकाले प्रयोग गर्यो भने अभिशाप जस्तै हुन्छ। त्यसकारण हामीले यो सामाजिक सञ्जाललाई मनोरञ्जनको मालिक होइन, शिक्षाको सेवक बनाउनुपर्छ। समयको सीमा तय गर्नुपर्छ, सही शैक्षिक सामग्री छनौट गर्नुपर्छ र शिक्षक तथा अभिभावकहरूको सचेत मार्गदर्शन पनि आवश्यक छ। अन्त्यमा म एउटा स्पष्ट सन्देश दिन चाहन्छु, यो सामाजिक सञ्जालले शिक्षालाई न त बिगार्छ न त बनाउँछ। यसलाई सही र गलत बनाउने भनेको हामी हो। यदि हामीले यो सामाजिक सञ्जाललाई सही तरिकाले सदुपयोग गर्यौँ भने भोलि यही मोबाइल गएर नै हाम्रो उज्जवल भविष्य निर्माणको एउटा बलियो आधार बन्न सक्छ। अन्त्यमा म यो सामाजिक सञ्जालको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ भन्दै यही जोस, आत्मविश्वास र आँटका साथ म मेरा शब्दहरू यही समाप्त गर्न चाहन्छु। धन्यवाद।